सो फार बाटो चाहिँ एकदमै राम्रो थियो, तर अब चाहिँ बाटो एकदमै च्यालेन्जिङ छ। दामी रहेछ यार यहाँ त। फेरि यो घुमाउरो आएपछि गाह्रो हुन्छ क्या, क्लच लिनै पर्ने हुन्छ, अब तान्दैन।
लिनै पऱ्यो क्या त्यो हात।
भिडियोमा जति देखेछ सजिलो, लाइभ चाहिँ त्यति सजिलो छैन। आमामा क्यामेराम्यान दौडेको त्यहाँ दौडिनु भएको छ यार। ऊ ल यार दाइ,
यो उहाँ त
कस्तो लाले गुराँस फुल नि फुलेछ यार यतातिर। एकदमै माथि आइपुग्यो, भिर पनि डरलाग्दो देखिन्छ यहाँबाट। यस्तो भिरमा आइपुग्यो तल। है त लगाउनु डर लाग्ने यार यहाँनिर त। ओ त्यहाँ माथिदेखि त पहेँलो देखिरहेछ, अनि त्यो रेलिङ अलिअलि देखिरहेछ नि त होइन। ऊ त्यहीँदेखि क्या बफेलो सिस्टममा बा है।
यो खुट्टा हान्नु त एउटा।
आम्मामा के हो खुट्टा हेर न कत्रो है। नडर नडर, जान्छ जान्छ। ल अब झर्छु अब झर्छु। आमा दाइको बाइक त उक्लिन्छ यार। तपाईँ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो मेरो नयाँ भ्लगमा। र यति बेला म छु मेरो आफ्नै चर्चमा, यो कोइनोनिया भरतपुर मण्डली हो। अनि म यहाँनिर आएको छु। यहाँबाट चाहिँ हामी केही साथी इष्टमित्रहरू आज सिराइचुली डाँडा वान्स अगेन, तर क्याम्पिङ चाहिँ होइन, हामी सिराइचुली डाँडातिर यसो क्वालिटी टाइम स्पेन्ड गर्ने हिसाबले हामी यहाँबाट निस्कँदैछौँ। 9:09 गयो। अब हामी त्यहीँ बस्छौँ अथवा बस्दैनौँ, सम्भवतः फर्किन पनि सक्छौँ, I don't know. अब बस्यो भने डेफिनेटली भोलि फर्किन्छौँ, बसेन भने आज बेलुकासम्म चाहिँ हामी फर्किभ्याउँछौँ। यस यस कुशल खै त ए ल। अब यो बाइकको यात्रा भनेको चाहिँ विदाउट पेट्रोल चाहिँ अब गाह्रै हुन्छ। यसकारण हामीले चाहिँ यति बेला पेट्रोल हाल्यो 1000 रुपियाँको, उता 1000 रुपियाँको होइन। शक्तिखोरको राइट साइडबाट जान्छ यो बाटो चाहिँ। लास्ट टाइम हामी जाँदै गर्दा चाहिँ लेफ्ट साइडबाट गएको थियो कुशल भाइ र म त्यो डुएट क्याम्पिङ गर्दाखेरि, but this time right साइडको बाटो हामी लिन्छौँ योपटक। योपटक चाहिँ मैले बाइक चलाएन, बाइक चलाउने हाम्रो हेभन राइडर हुनुहुन्छ है, राइडरै हो उहाँको भ्लगको नाम नि हेभन राइडर।
ल स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा भन्ने थियो यार।
उहाँको च्यानल युट्युब च्यानलको नाम चाहिँ हेभन राइडर हो।
तर लास्ट यो
यहाँनिर ब्यारेकहरू छ दामी। भन त।
ठाउँ लास्ट दामी छ है दाइ यहाँ है।
यो ठाउँ त दामी छ हेर्नु न, यहाँको रोडहरू एकदमै राम्रो छ क्या, मस्त पिच बनाइदिएछ अनि रोड बिग्रिया पनि छैन, राम्रो छ। अनि वरिपरिको दृश्य पनि राम्रो छ क्या, यहाँ चाहिँ बाइक चलाउन मजा आउँछ। ए यहाँबाट सिराइचुली त्यति टाढा के भयो? के भयो?
के भयो ब्रदर? एक्सिडेन्ट भयो?
दुर्घटना भयो र?
एक्सिडेन्ट भयो?
दुर्घटना भयो?
एक्सिडेन्ट भयो?
दुर्घटना भयो भनेछ। होइन होइन के हो?
होइन है, एक्सिडेन्ट भएको जस्तो देखेको क्या।
बाटोमा रोकेको, बाटो बिचमा रोकेको यो बाइक त्यही भएर। चारचोटि सोधिहाल्यो, दुवैजना सँगै बोलेर त केटा कन्फ्युज भयो क्या।
अँ अँ भयो।
म भन्दै थिएँ सिराइचुली अब यहाँबाट त्यति साह्रो टाढा छैन, अलमोस्ट हामी पुग्छौँ होला 2 घन्टाभित्रमा है क्या, धेरै टाढो छैन। शक्तिखोर बजार आइपुग्यो हामी यति बेला, शक्ति खोला पुल। अब यही पुलबाट हामी राइटतिर लाग्छौँ। र यता सिराइचुली कति टाइम लाग्छ यो बाटोबाट जाँदाखेरि? बाइकमा 1 घन्टा पुगिन्छ,
टाइम लाग्छ, कति लाग्छ?
1.5 घन्टा पुगिन्छ।
2 घन्टा लाग्छ, समथिङ लाग्छ होला।
बाटो त सबै उस्तै छ होला है, धात्रङ भुद्रुङै होला।
बाटो त्यस्तै हो। यो सिटी बजारबाट उकालो लागेपछि बाटो त्यस्तै अफरोडै हो। ठिकै छ, बाइक जान्छ, अटो पनि जान्छ।
जान्छ है, डबल जाने हो भ्याउला नि। तर अस्ति लास्ट टाइम यो बाटोबाट गएको अलि लामो रहेछ क्या यो, यताबाट त ओभर लामो।
तपाईँ यहाँबाट गएर गढी उता काउले अन्त त हात्तीमा हुँदै जानुपर्छ, यता गयो भने चौकी डाँडाबाट छङ्ग।
चौकी डाँडा हुँदै जाने है। ए ल, चौकी डाँडामा एक दिन क्याम्पिङ जाने मेरो प्लान छ, तर अहिले समयले नभएको भएर म जानु भएको छैन। एनिवेज अब यो बाटो हुँदै जाने यतापट्टिबाट उहाँले भन्नुभयो अनुसार चाहिँ 2 साढे 2 घन्टा लाग्ने भयो त्यहाँ पुग्नुको लागि। हामीले यहाँनिर किन्यो, केरा किनेछ, अनि
हजुर सर नमस्कार, के छ?
चुकन्दर किनेछ है, अनि सुन्तला किनेछ। अब माथि के भन्छ उता शक्तिखोरको, ए शक्तिखोर रे सिराइचुलीको त कतै होमस्टेमा गएर खाना खाने हाम्रो प्लान हो। अनि यहाँबाट त्यहाँ पुग्न लागि भनेपछि अब 2 घन्टा 1.5 घन्टा 2.5 घन्टामा पुगिन्छ होला। अब तर त्योभन्दा बेसी पनि लाग्छ, बिस्तारै जाने हो।
यताबाट चाहिँ उपर दाङगढी जान्छ, दामी छ यार है, बाटो दामी छ उपर दाङगढीसम्म पुग्ने बाटो। इनफ्याक्ट त्यहाँबाट अलि अगाडि पनि राम्रो छ बाटो। सो फार बाटो चाहिँ एकदमै राम्रो थियो, तर अब चाहिँ बाटो एकदमै च्यालेन्जिङ छ, नराम्रो त भन्न मिल्दैन है।
अगाडि हेर्न पहाड छ यार, बाटोहरू
अगाडि आमा पहाडै पहाड छ त यार। ए मस्त पहाड छ त। ए कताबाट हो? ए ऊ यताबाट रहेछ नि त।
बाटो त छ
आमा बाटो बनाउँदैछ नि त यतातिर, त्यही भएर बाटो त्यति राम्रो छैन अहिलेलाई। मेबी आफ्टर 2 इयर्स चाहिँ राम्रो हुन्छ कि है, पिच रोड सरर। बट अर्को कुरा के चाहिँ राम्रो छ भन्दाखेरि चाहिँ सिनारी भनौँ न, सिन चाहिँ एकदमै दामी छ यार। गाउँले सिनहरू होइन, त्यो छुट्टै भाइब के, ओभरै रमाइलो क्या। यस्तो मजाको छ नि यो पहाडहरू, दुईवटा पहाडको बिचबाट हामी जाँदैछौँ। दामी भयो, दामी रमाइलो भइरहेछ अहिले। रमाइलो चाहिँ के भयो भन्दा हामी चाहिँ रङ बाटोमा गएछौँ सिराचुली जाने भन्दै डुई डुई लाएर होइन, तर बाटो चाहिँ सिद्धि भन्ने ठाउँबाट त्यो पछाडिको बजारबाट
सिराइचुली कुन बाटो? यही बाटो हो। ल
ल वाटर क्रसिङ पनि आयो। सिद्धि भन्ने ठाउँबाट यतातिर आउने रहेछ क्या त्यो राइट के अरे लेफ्ट मोड्नु पर्ने रहेछ। मस्त बाटोबाट गएको। ओ यार पौडी खेल्नु पऱ्यो त। ओ पौडी खेल्न मिल्ने ठाउँ। एकछिन एकछिन ल हाम्रो अर्को साथीहरू पनि त्यहाँ आउँदै हुनुहुन्छ। मस्त छ नि यहाँ त। ए दामी रहेछ यार यहाँ त, दामी लाग्यो यार, ठाउँ दामी रहेछ क्या। Alright, let's continue our journey to the Siraichuli. Double चाहिँ उक्लिन अलिक गाह्रो भयो हामीलाई, बाटो चाहिँ एकदमै त्यो धुलो धुलो छ नि त। अनि एक्सपल्स त मस्त गइरहेछ, ऊ मासतिर छ है, ठ्याक्कै छेल्यो। तर मेरो बाइक चाहिँ डबल तान्न अलिक गाह्रो मान्यो, उकालो छ अझै, जान्छ कि जाँदैन थाहा छैन, तान्छ कि तान्दैन हेरौँ। फेरि एउटा घुमाउरो आएपछि गाह्रो हुन्छ क्या, क्लच लिनै पर्ने हुन्छ, अब तान्दैन।
दिनै पऱ्यो क्या त्यो हात बनाउनु पर्छ।
बटाउन चाहिँ मस्त बटार्थ्यो। ल ए रमाइलो भइरहेको छ यार, नेक्स्ट लेभल के त। मजाले बटार्छ भाइ तान।
स्पिडमा लडिहाल्छ नि अनि कन्ट्रोलमा जाने हो नि त।
ए ल ल ल दामी, यस्तो छ पछाडिपट्टि। हामी आइपुग्यो चौकी डाँडामा, धेरै माथि भलाकभन्दा माथि आइपुग्यो हामी त, ओभर माथि आयो। यस्तो छ यतातिर।
यहाँ चर्च माथितिरै त्यो सिराइचुलीभन्दा मुनि नै छ।
यहीँनिर चाहिँ आएर क्याम्पिङ गर्ने मेरो प्लान हो। अनि एउटा चाहिँ ऊ त्यहाँ माथि हो क्याम्पिङ गर्ने प्लान मेरो, यो देखेको डाँडामा होइन। पोसिबल छ कि छैन चाहिँ मलाई थाहा छैन। त्यता माथिसम्म छ र त्यो डाँडामा जानु मिल्छ, बाइकहरू पनि जान्छ,
खेल्छ। भाइको घुमेर त्यहीँ पुग्ने त नि।
त्यहीँ चाहिँ पुग्दैन। हामी यताबाट आएको, यता चौकी डाँडा भयो। अनि यहाँ चौकी डाँडाको यो बोर्डर देख्नुहुन्छ तपाईँहरूले, यो बाटो यता छ अनि एउटा बाटो यता छ, तर जाने चाहिँ यो बाटोबाट माथिबाट जाउँ।
नक्सा छ।
दामी छ यार यहाँको दामी सिन त। के सिराइचुली जाने बाटो अहिले यसरी खनिरहेको छ यो के, ओहो खै हेरौँ त। बाइक त ऊ पर पनि एउटा बाइक त छ ऊ है, रातो कलरको। कहाँसम्म जान्छ त बाइक यार? यहाँसम्म त आउँछ। यहाँ त फेरि पाइप छ यार, यो पाइप छ, यो पाइपले नमिल्ला। ऊ यहाँनिर अलिक गाह्रो छ, यहाँनिर गाह्रो, तर यो झारझारबाट आउँछ होला नि त है, यो झारझारबाट आउँछ होला त आउनु चाहिँ।
यहाँबाट अहिले लट्ठीले हान्नु न झ्याट्ट,
ए लट्ठीले अहिले बाइक आउँदै गर्छ अँ त्यो एउटा बाइक त त्यहाँ ल्याएछ नि त, ऊ हेर्नु न,
बेल्चाले हान्नु मिल्छ यहाँ त। अँ छ,
लिएर आउने हो त।
यो बाटो जान हामीलाई आधी घन्टा लाग्छ, यहाँबाट त्यहाँसम्म जाने 10 मिनट लाग्छ कि
आधी घन्टा नलाग्ला,
लाग्दैन होला।
आधी घन्टा नलाग्ला कुशल, लाग्दैन आधी घन्टा। अब हामीले बाइक लिएर आउने निर्णय गर्यो।
त्यो बाइक आइपुग्यो
बाइक चाहिँ उहाँ पर छ, उहाँ पर छ है, कता गयो, पर छ बाइक।
बन्द नि गर्ने आएको बेलामा
मस्त। अब हाम्रो केही गाह्रो ट्राई के अरे गाह्रो भनेपछि एउटा यहाँनिर हो है, अनि उतो ढुङ्गा भएको ठाउँमा हो, अनि अलिक पछाडि हो, होइन भने चाहिँ सबै बाटोहरू राम्रो छ। अब हेरौँ न यहाँ कस्तो हुँदो रहेछ, हेरौँ कतिको सकिन्छ सकिँदैन थाहा छैन, तर अब कोसिस गर्नुपर्छ। अर्को बाटो जान थाल्यो भने फेरि टाइम धेरै लाग्न सक्छ कि। अब यहाँ यो बाटो बनाउनलाई 1 घन्टा लाग्छ अरे पुर्नलाई, यो पाइप हालिसकेपछि अथवा के गरिसकेपछि 1 घन्टा लाग्छ यो काम सक्नलाई भन्नुभयो। सुरुमा चाहिँ मङ्गल दाई आउँदै हुनुहुन्छ। आयो आयो, दाईको बाइक त आउँछ मस्त, त्यति गाह्रो हुँदैन। यो भिडियोमा जति देखेछ सजिलो, लाइभ चाहिँ त्यति सजिलो छैन, च्यालेन्जिङ नै छ। र अब अलिकति राम्रो कुरा भनेको भिड छैन, लडेर केही होला भन्ने चाहिँ अब बाइक लाने कुरा मात्रै अलिक च्यालेन्जिङ हो कि यहाँ चाहिँ। ल दाइको त आयो,
यो पराल यतिकै हो।
अँ दाइ यति नै हो।
जानु जान्छ जान्छ।
ल ल ल ल, यस यस यस, ल है दामी एक्सपल्स त गयो है मस्त। हेभन राइडरले शिशिर भ्लगको बाइक राइड गरिरहेछ अहिले, दायाँ र बायाँ भइसक्यो। ल है आयो आयो आयो
हेरिरह
आयो आयो आयो।
जुम दामी हान्दो रहेछ यार कुशलको क्यामेराले यार।
जान्छ नि यहाँ।
अँ अब अब माटो माटो सेपेर आऊ है।
बार इस रास्ते से हम कभी नहीं आएंगे, इस बार के लिए बचा दो भन्छ नि।
ओए
ल कट्यो कट्यो कट्यो।
यताबाट खिच भनेको पछाडिबाट,
होइन होइन ठिक छ।
भिडियोकै चिन्ता हुन्छ कि बाइकको भन्दा।
यो त कन्टिन्यू त खतरा। आयो आयो ल दामी लग्यो केटाले पनि लग्यो। यहाँनिर एक ठाउँमा गाह्रो छ, तपाईँले देख्नुहुन्छ त्यो साबिल भएको ठाउँनिर गाह्रो छ क्या, अरू त गाह्रो छैन। ल दाइ बिस्तारै है दाइ, यस यस एक्सपल्स ए इजी गयो। ल यार दाइको त इजी गइदिइरहने ऊ। हाम्रो क्यामेराम्यान पनि आज एकदमै तगडा जोसमा छ। ल है ल है ल है हेभन राइडर, आमामा गयो त यार इजिली। आमामा क्यामेराम्यान दौडेको। गयो गयो, निस्क्यो यार निस्क्यो। अलराइट, हाम्रो हेभन राइडरले आधी घन्टा लाग्छ भन्थ्यो, तर कहाँ लाग्यो त नि आधी घन्टा, 10 मिनट लागेन होला। क्यामेराम्यान दौड त्यहाँ त
भन्दा पनि क्यामराम्यानको चाहिँ
बाइकको हुँदा नि क्यामेराम्यानको खतरा धेरै थियो त्यहाँ, दुर्घटना होला कि भन्ने।
खतरा गरे हो क्या, अस्कार एवार्डमा पठाउनु पर्छ।
ल आयो यार खतरा
त्यो दाइले सिङ्गल पज गरेर गरेको नि है,
तर त्यो यहीसँग कन्टिन्यू छ अनि।
जाउँ
ल जाउँ दामी।
कन्टिन्यू छ त्यो मलाई नै हालिदिनु
अब यो बाटो हुँदै जाने हो सिराइचुली। ल सिराइचुली हाम्रो लागि टफ भयो है।
हो। यता हेर्नु दाइ,
आधी घन्टा भनेको
Oh but it is fine.
हामी आइपुगिसक्यो। यो अगाडिको डाँडा छ नि देखेको, यो डाँडा होइन, चुचो डाँडा, त्यो चाहिँ सिराइचुली डाँडा हो। अनि अब हामी यहाँबाट सिराइचुली डाँडा उक्लिनको लागि यहाँ सिँढीको बाटो छ यहाँनिर है, पर यहाँ देखिरहेछ। त्यो सिँढीको बाटो हुँदै हामी माथि उक्लिँदैछौँ। 1.5 घन्टा जति लाग्छ होला हामीलाई माथि उक्लिनुको लागि। हाम्रो सबैजना साथीभाइहरू रेडी भइसकेछ। मङ्गल दाई त्यहाँ चुकुन्दर धोएर प्लास्टिकमा हाल्दै हुनुहुन्छ। हाम्रो राइडर भ्लगले भ्लग गर्दै हुनुहुन्छ। हाम्रो अशोक साथी त्यहाँ के के मिलाउँदैछ। हाइकिङ सुरु भयो हाम्रो। कुशल भाइको त लौरो छ है, उसले दराजबाट किनेको, मेरो लौरो छैन। अनि हाम्रो अगाडिको दुईजना साथीहरूको पनि लौरो छैन। अब हेरौँ कस्तो हुन्छ हाम्रो हाइकिङ। डाँडामा पुग्ने बेलासम्म हालत के हुन्छ थाहा छैन। अहिले चाहिँ एकदमै रमाइलो भइरहेछ। अब माथि पुग्दै गएपछि साथी पनि छुट्टिँदै जान्छ होला।
ल तिम्रो नाम के हो? हाम्रो डान्सहरू कति हुन्छ?
ल राहु केतु
ल हामी अहिले फेरि भेट्नुपर्छ है त।
कटिङ गरेको हामीलाई केटोले कुकुरले खतरा।
हिँड्न चाहिँ रमाइलो भइरहेछ, तर अघि बाइकमा के पछाडि बसेको नि त, यो खुट्टाहरू पुरा दुखिरहेको थियो कि पछाडि उकालो धेरै परेर के खुट्टा दुख्दो रहेछ, मलाई थाहा थिएन। अब अहिले यो स्टेयर्स चढ्दै गर्दाखेरि चाहिँ मस्त खुट्टा दुखिरहेछ, एकदम टाइट भइरहेछ कि मेरो थाई, यहाँको मसल्स त ओभर टाइट भइरहेछ। हामी पुग्ने चाहिँ माथिको डाँडा हो यहाँको। त्यहाँ अलिअलि झन्डा देखेछ, छ कि छैन खै हेरौँ है त। औ हो, त्यही डाँडामा हामी पुग्ने चाहिँ। यहाँसम्म त आइयो है, अब त्यहाँसम्म पुगिन्छ कि पुगिँदैन भन्नाले कुन बेला पुगिन्छ भन्ने कुरा हो।
पुग्न त पुगिन्छ,
पुग्न त पुगिन्छ।
तर बेला बेलामा खुट्टामा कुर्न पर्छ किनकि लेक लाग्न सक्छ कि।
अनि ल, अनि मङ्गललाई दाइ त त्यहाँ दौडिनु भएको छ यार।
त्यही त
ऊ ल यार दाइ, ल यार वहाँ पुगिसक्यो यार दाइ त, मस्त दौडिँदै। अहिलेसम्म त बाटो सबै राम्रो छ, रमाइलो छ। हाम्रो कुशल साथी चाहिँ अलिक धेरै पछाडि छ, एकछिन कुर्ने हो कि यो डाँडामा, यो बाटो हुनसक्छ होइन होला यार। हाम्रो एउटा साथी चाहिँ उहाँ पर छ है, यहाँ आइरहनु भएको छ। आऊ आऊ लाली गुराँस फुल, ए
त्यो मैले लिन आएको यार, यो उहाँ त
हेर यिनीहरू
मस्त लाली गुराँस फुल नि फुलेछ यार यतातिर यार।
बनैभरि फुलिदिने भन्ने छ
राइट, सो फार यो ट्रेकिङ नभनौँ, हाइकिङ चाहिँ एकदम रमाइलो भइरहेछ, कुराकानी गर्दै साथीहरूसँग। अनि हाम्रो दाइ चाहिँ धेरै अगाडि पुगिसक्नुभयो, I think पहाडै पुग्नु पो आँट्यो कि है, खतरा हिँड्दिने यार दाइ त।
होला।
दाइ त ठ्याक्कै त्यो मृगहरू जस्तो उफ्रिँदै जाँदो रहेछ क्या, कङ्गारू जस्तो क्या अझ। भिड चाहिँ यस्तो छ क्या चट्टानको, मजेस्टिक छ यार,
दाइले कहाँबाट टिपेको?
क्या दामी। अलराइट, अब अपडेट चाहिँ के छ भन्दाखेरि अघिसम्म चाहिँ बाटो राम्रो थियो, अलि ढलान गरेको। अब चाहिँ I think यो चाहिँ एकदम अर्ग्यानिक बाटो होला। थाक्यो एकदमै, माथि आइपुग्यो। भिर पनि डरलाग्दो देखिन्छ यहाँबाट। यस्तो छ, डर लाग्यो यार, एकदमै डरलाग्दो बाटो छ। लाइक त्यति डरलाग्दो त होइन डेफिनेटली, तर पनि डर लाग्दैछ। ओहो यार, रमाइलो पनि त्यत्तिकै रमाइलो भइरहेछ, थकाइ पनि त्यत्तिकै लागिरहेछ। यताबाट जाउँ। कहाँबाट आएको म देखाउँछु है तपाईँहरूलाई।
डराउने ल मोबाइल ल्याउ त चिचिरहने भिडियो बनाउनु पर्ला बरु।
ल दाइ, यो देखिरहेको छ नि घर निलो, त्यहाँबाट आएको क्या हामी, त्यहाँबाट आयो यार। यस्तो भिरमा आइपुग्यो तल। है त लकडाउन डर लाग्ने यार यहाँनिर त। दामी। फाइनल्ली आइपुग्यो डाँडामा। उफ, मङ्गल दाईसँग चाहिँ हिँड्न सकिने रहेछ। हाम्रो पास्टर दाई त तबाट हेरिदिने। फाइनल्ली पानीको बोतलले बोतल छ त, यस्तो छ यहाँ। आउँछ चाहिँ लुगा के छ, यस्तो छ। बोल्नै सकिन। ए नयाँ हालेछ, नयाँ हालेछ यो।
बरु यसरी बसेर यहीँ खान्छ।
सिधै तल जान्छ अब त,
हालिदिने हो त्यहाँबाट।
ब्यालेन्स हुन्छ र त्यसको।
मान्छेलाई लाग्दैन।
अलराइट, हामी सिराचुलीको डाँडामा आइपुगिसक्यो सबैजना। सुरुमा चाहिँ मङ्गल दाई आइपुग्नु भयो, दाइसँग चाहिँ नसक्ने रहेछ, दाइसँग चाहिँ कसैले सक्दैन नि हाम्रो साथीहरू है। अब यहाँनिर अहिले यति बेला यो के भन्छ यो कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। लास्ट टाइमको लाइक हामी क्याम्पिङ कुशल भएर म क्याम्पिङ आउँदै गर्दाखेरि यो सबै बिग्रेको थियो, तपाईँहरूले भ्लग हेर्नुमा देख्नुहुन्छ। तर योपालि नयाँ हालिदिनु भएको छ उहाँहरूले, अनि फराकिलो पनि बनाइदिएछ अलि है, मस्त दामी। अनि अघि कुरा गर्दै गर्दाखेरि चाहिँ यो काम चाहिँ केही समयभित्र 2 हप्तातिर भ्याउँछ होला। अनि केही समय पछाडि तलतिर अथवा कतातिर गेट बनेपछि यहाँ सिराचुली डाँडामा आउनुको लागि पैसा पनि तिर्नुपर्ने हुन्छ। तर ओके, झन्डा पनि दामी देखेको है आज त। ए तर त्यो आवाजले चाहिँ अलिकति डिस्टर्ब गर्यो क्या। शान्तिप्रिय ठाउँमा आउनु खोजेको, अहिले त्यो चाहिँ भएन। फर्किने बेला चाहिँ हामी यो बाटो फर्किन्छौँ, यो बाटो फर्किन्छौँ अहिले।
के छ? जुस खाने हो?
हजुर ऊ त्यहाँ यिनीहरूको लागि बारुद बारुद लिएर राखेको
राइस जुस।
यहाँ है मस्त जाउँ ल, जाउँ जाउँ जाउँ।
इनर्जी के
उकालो जति गाह्रो थियो त्यसको डबल चाहिँ ओह्रालो गाह्रो हुन्छ। अब खुट्टा लग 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 काम छ, भिर यस्तो डरलाग्दो छ, अलिकति चिप्ल्यो भने गेम फिनिस, नो मर्सी। तर worth it, it was worth it. Come here at the Siraichuli, the tallest hill of the
डाँडा गाली त कहाँ जानु मन
Chitwan.
मेरो
हिँडेर त्यहाँ त नजिकै छ नि दाइ, त्यहाँ त तपाईँ दौडेर पुग्छ होला दाइ एकै खेपमा।
त्यो त बवाल हो हाम्रो। त्यो दाइ त दौडिन सक्नुहुन्छ। हाम्रो स्टार्टिङ हाइकिङ भनेको त्यही होइन त ब्रो।
अँ त्यही होला, पहिला पहिला 10 मिनट जस्तो लाग्यो होला, तर खुट्टा क्या कामेको क्या।
शिशिरहरू चाहिँ अलिक ठुलो त हामी
लग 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 लग। अब चाहिँ खाना खाने ठाउँमा आइपुग्न आँट्यो हामी। के के हो?
होइन होइन, त्यो चाहिँ गर्ने अशोकलाई लिस्ट राखेर लिस्ट बनाएर पठाइदिनु पऱ्यो।
कानमा भन्नु न। PS5 है
सर कस्तो यसपालि मैले केही पनि लिएन, दिपा सबै दिपाले
सर। होइन PS5 लिएर अब
मेरो झोलामा पनि दिपाको सामान हो।
हामी ऊ माथिदेखि झरेको है। ओ त्यहाँ माथिदेखि त्यो पहेँलो देखिरहेछ, अनि त्यो रेलिङ अलिअलि देखिरहेछ नि त होइन। ओ त्यहीँदेखि क्या आमामा खुट्टा लग लग लग। अनि अघि होइन अब जाँदै गर्दाखेरि मस्त बाटो थियो नि त, अब त बाटै देखि छैन क्या यहाँबाट, खतरा यार दामी। ओ खुट्टा क्या लग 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 कामेको, पुग्नु आँट्यो अब हामी तल।
के भन्दा क्लियर छैन
ओके
खै भाइ
मोबाइल।
बा है यो भिर कस्तो दामी देखेको क्या।
त्यही भिर त्यही उकालो त हो नि त हामी अस्ति।
आमा उतै बाटो हो,
अँ उयो अँ
ए त्यो यो त्यो बाइक उ भएको घ्याच्याक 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 गरेर।
त्यहाँ त्यो ओह्रालो झरेर यतापट्टि हो त्यो चाहिँ। आमा अहिले त बनाएछ।
तर आजको त्यो पनि खतरा थियो हाम्रो,
नेक्स्ट लेभल थियो।
सनसनीपूर्ण थियो।
कुन चाहिँ? ए अँ, हाम्रो खाना यहाँ रेडी भइसकेको छ है।
हालिसक्यो दाइ।
अनि बफेलो सिस्टममा बा है, आमामा के हो खुट्टा हेर न कत्रो है, खतरा यार।
ल यो खुट्टा हालौँ त एउटा खुट्टा चाहिँ गाइज मैले झिकेँ।
ल यहाँ रेडी भयो है, मस्त।
ल लोकल खाना हो यस्तो छ, मस्त खाइदिने आज।
अब साथीहरू सब रेडी भयो, दाइ आउनुभयो है।
मासु चाहिँ आमै झिक्ने कत्रो कुकरमा बनाएको दाइहरूले यहाँ।
ल
दाइ ल झिक्नु है।
राख्नु भएको छैन नि त। ओ मिठो यार मासु।
है
बाइकको हालत हेर्नु न यहाँ, आमामामा धुलै धुलो नि बाटो त, डरलाग्दो धुलो। अस्ति भर्खर त दाउनेको धुलो खायो होइन, डरलाग्दो धुलो। अब यो यताको धुलो हामीले मिठो मिठो एकदमै मिठो, अब के भन्ने, खाजा लन्च जे भने पनि खायो। अब हामी यो बाटो हुँदै क्या, यो बाटो हुँदै दाङगढी निस्किने हिसाबले हामी जाँदैछौँ। थकाइ चाहिँ ओभर लागेको छ, अब बाटोमा चाहिँ भ्लग गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन, तर दामी रमाइलो भयो यार। तपाईँहरू है आउनुहोस् सिराइचुली, यहाँसम्म बाइकमा आउनुहोस् अनि मस्त हिँडेर जानु क्या माथि चाहिँ हाइकिङ दामी छ। एक घन्टा मस्त पुगिन्छ, धेरै लाग्यो ल एक घन्टा 1.5 घन्टै भनिदिउँ न ल, आरामले रेस्ट गरी गरी। यो रुट चाहिँ अलिकति डरलाग्दो छ, माथि माथि पुगेर देखिहाल्नु भयो। तर अर्को साइडबाट पनि छ क्या, उतापट्टिबाट, त्यताबाट चाहिँ अझ छोटो हुनसक्छ, त्यताबाट अझ सजिलो छ, तर त्यहाँ बाइक राख्ने ठाउँ नहुनसक्छ यहाँ जस्तो राम्रो। यो यस्तो डरलाग्दो बाटोमा हामी यति बेला आइपुग्यो, ओभर डरलाग्दो छ यो, जति भिडियोमा देखेछ नि ओइ भाइ त्यस्तो छैन के बाटो ओभर भाइ। कुनै कुनै लगाउने यार
लग्ने
प्लिज।
होइन, झन् झ्याउ हुन्छ,
ओइ भाइ म झरौँ
पर्दैन। ए यतरी यताबाट म सरर लिएर जान्छु है, राम्रो समात्नु है।
ल, नडर नडर, जान्छ जान्छ। ल अब झर्छु अब झर्छु, हट हट बिस्तारै भाइ। आमा यार, ओए ओए म ए यहाँ हेर्नु नि तलतिर, यी यस्तो छ क्या यहाँ। ए भाइ यार, हामी last time camp like solo camping के अरे क्याम्पिङ गरेर फर्किँदा यहाँनिर बाटो थिएन क्या, ठ्याक्कै यहाँनिर बाटो थिएन के, यहीँनिर त्यो भाइ भएको ठाउँमा हामी अनि यहीँबाट फर्क्या हो क्या। आमा ओ भाइ यार डर लाग्यो यार मलाई त यार, यस्तो छ यार। ए कुन कुन जाऊँ यार, उकालो न यो कटाउ न, डर लाग्यो। जाऊ जाऊ जाऊ, जाँदै गर,
नचढ्ने
नछोड्ने यार, जाँदै गर,
हो र।
रिक्स नलिकम भयो। हिँड्छु बरु म, मस्त मस्त हिँड्छु यार, यस्तो डरलाग्दो छ त नि यार यहाँ। ए मङ्गललाई त आमा दाइको बाइक त उक्लिन्छ यार, खतरा।
उक्ल्यो उक्ल्यो, त्यहाँनिर पनि गाह्रो छ। ऊ कट्यो यार। सो फार हाम्रो ट्राभल चाहिँ एकदमै रमाइलो भइरहेछ है। अनि अब बाटोहरू चाहिँ त्यति सहज चाहिँ थिएन र सबै बाटो पनि तपाईँहरूलाई देखाउन सकिनँ। तपाईँहरूले अघि देखिहाल्नुभयो, त्यो बाटो त धेरै डरलाग्दो थियो, भिर त्यस्तै डरलाग्दो है। अब लड्न पनि सक्थ्यो भिरबाट, तर लडेन, त्यो राम्रो कुरो। अहिले हामी मायाटारमा छौँ। मायाटारमा हामीले we had a tea break at this place अनि एकदमै रमाइलो भयो, गीतहरू गायो, गिटार बजायो अनि कुराकानी गऱ्यो। अनि अब हामी यति बेला शक्तिखोरतिर, हामी शक्तिखोर होइन, we are heading back to our home. अलि रात पनि परिसक्यो, तपाईँहरूले देख्नुहुन्छ वरिपरि। र यो रह्यो मायाटार है, उहाँ आउँदै हुनुहुन्छ हाम्रो साथीहरू। अब मस्त ए कुशल भाइ हो यो। अल राइट गाइज, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ। ढिलो छिटो हामी फेरि अर्को भ्लगमा भेट्ने नै छौँ। त्यति बेलासम्म तपाईँहरू सबैजना सुरक्षित र स्वस्थ रहनुहोला। मायाटारबाट सबैजनालाई बाई बाई।